ल आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, यो ट्रक चाहिँ बगाएर ल्याएको छ। यो ट्याङ्कर कसको थाहा भएन, नम्बर चाहिँ छ कि छैन थाहा छैन। सर नम्बर रहेछ नि त, यो 98 कति कति होइन, 98 यो कति कति नम्बर छ। यो यदि तपाईँले खोज्दै हुन्छ नि यहाँ न तपाईँको ट्रक रहेको छ। यहाँ जान चाहिँ सम्भव छैन, नजिकबाट जान मन थियो है, यहाँ भाँसिहाल्छ होइन।
हाँसिन्छ नि।
अनि जाँदा मान्छे गएको जस्तो लाग्यो।
साथीहरू, यो चाहिँ हिजोको बाढीले बगाएर ल्याएको है।
ल हेर्न सक्नुहुन्छ, यो ट्रक भइहाल्यो, सानो मिनी पानी ट्याङ्कर भइहाल्यो। यहाँसम्म चाहिँ कति ठुलो आएको छ भनेर यहाँबाट अन्दाज गर्न सकिन्छ। टर्नेल खत्तम भएको छ अनि यो सबै घरहरूमा चाहिँ पानी पसेको अवस्था देखिन्छ। हेर्नुहोस् अब यसरी चाहिँ सफा सुग्घर गरिँदैछ, पानी हाल्दैछ। ओहो हिलो त अत्याधिक हिलो रहेछ त। कता जाने हो? जाउँ न त। के छ त्यो उसमा? यहाँबाट जाने होइन? यहाँबाट त बाटो छ, यहाँबाट छ। ल बाटो रहेछ है, बिस्तारै जाउँ है त। घर डुबेको अवस्था। ओहो मुढा त भयानक ल्याएको छ त। हेर्नुहोस् है, ओहो यहाँ आइपुग्यो यार। यो कसरी एडजस्ट हुने उता जाने त? अब यहाँबाट कहाँबाट जाने त? माथि त पुगिन्छ त। ल फेरि पनि हामी आइपुग्यौँ अर्को यो भिडियोमा। ल अन्त यस्तो डेन्जर छ त यार। ए बाटो यहाँ रहेछ नि त यताबाट। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यो बाटो यो पुरै यहाँ धान खेत डुबेको छ। यो घर आधी आधी डुबेको छ, दुई तल्लासम्म पुगेको देखिन्छ। पुरै घर टहरा जस्तो थियो, टहरा थियो होइन, टहरै हो। अब यो होइन यस्तो भयानक भएछ यार, बाफ्रे बाफ।
यहीँको थुपारेको कि बाहिरबाट ल्याएर थुपारेको?
हजुर
होइन, यहीँको हो। त्यो पहिरो गएर छेकेको।
ए त्यो पहिरो गएर छेक्यो अनि यहाँ आयो क्या यतातिर। उहाँ दाजुले भनेअनुसार चाहिँ यो बाटो होइन, यो बाटो भइहाल्यो। ल हेर्न सक्नुहुन्छ हजुरहरूले। यो घरलाई चाहिँ के असर पारेन चाहिँ होइन, यो अलि बलियो रहेछ। के के हो
यहाँ के जनावरहरू पनि पुर्याएको छ दाइ?
छ त है यहाँ के गाईहरू,
के के पुर्याएको यहाँ चाहिँ?
गाडी पनि पुरेछ, बाइक पनि पुरेछ।
बाइक हो, त्यो पहिरो खस्यो। यहाँ के के सामान छ, के के सामान छ है यो के के छ, के छ मुनि
घरको सबै सामान छ। सिर्फ लाउने त्यही दुई तिन जोर मात्रै बाहिर निकाल्यो हो, नत्र सबै
सबै गयो तपाईँहरूको है। अनि खाना खानुभएको छ हजुरहरूले?
खाना त
खाना खाएको छैन। अब कहाँ पाकिरहेछ त? कता अब तपाईँहरू मिलाएर खानु के गर्ने, अब सरकारले खुवाउँदैन, अब के गर्नु चाहिँ आफै गर्नु पऱ्यो होइन। तपाईँहरू जस्तो मान्छेले गर्नुपर्ने। यो यहाँ पनि छ त्यो ठुलो भएछ ल अन्त चारैतिर।
यो सबै यहाँदेखि त्यहीसम्म हाम्रै।
कति परिवार बस्नुहुन्थ्यो हजुरहरू? यो 20 परिवार यहाँ यो चाहिँ उसमा भयो। अनि यो यसमा यो के अरे
यो 25-30 परिवार
यो 25-30 परिवार यसमा। अनि यो
त्यो अर्को।
अर्कै भयो होइन, यो तपाईँहरूको भयो, यो चाहिँ के अरे उसको फ्लेक्सको। ल अघि नै पनि मैले यहाँ खिचिरहेको छु।
यहाँ चाहिँ के फ्लेक्स अफिस थियो?
यो फ्लेक्स अफिस हामीले भनेको ऊ त्यो सर त्यो भर्खरै त्यो पानी आउनुभन्दा एक दिन अगाडि बनेको थियो। हेर्नुहोस् 5 लाख उहाँले खर्च गर्नुभएको, पहिरो पनि खस्यो, त्यो पानी पनि त्यहाँ पस्यो। अहिले हेर्नु त जस्ताहरू क्याराकुरुक बनाइदिएछ पारिपट्टिको हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यो त पुरै रैँ रैँ घुमायो, हेर्नुहोस् यो पुरै घुमाएको थिएँ। अब यो नभएको भए, यो टहरो नभएको भए यो जान्थ्यो उतै होइन, लग्थ्यो खोलाले। अनि यो चाहिँ भएको कारणले चाहिँ यहाँ अड्कायो। हेर्नुहोस् ऊ त्यहाँ रुख हेर्नु त सर, त्यो ठुलो कति लामो रुख।
कुन चाहिँ?
त्यो छतमा हेर्नुहोस् त, त्यत्रो रुख त कुन जङ्गलबाट उखालेर ल्याएर रैँ कि रैँ पारेछ यार।
हो नि, हो नि, त्यही त।
यसरी हानेपछि त अनि त कहाँ रहन्छ त यार।
यहाँ मानवीय क्षति हुन पाएन त।
मानवीय क्षति यहाँ भएन।
योहरूको त पहिलो तलाको माथिसम्म पानी पुगेको
हो, यहाँ पहिला डुङ्गा चल्यो, नेपाल आर्मीले डुङ्गा चलायो होइन भाइ?
हजुर चलायो।
चलायो। यहाँ उद्धार चाहिँ कतिजनालाई गर्यो त यहाँबाट?
फलफुल हेर्नु न, बोरा बोरा।
यी फलफुल हेर्नु त, देखाउनु त के रहेछ त्यहाँ?
काँक्रो, स्याउ, खरबुजा,
काँक्रो, स्याउ, सुन्तला, सुन्तला छ, के के छ?
फल छ।
ऊ यो कपनको यो एउटा उही बगा छ नि त, के अरे फलफुल पसलै
है।
डी पनि बगाएको छ।
डिपो नै बगा छ। तपाईँको ब्युटी पार्लर सम्बन्धी पसलै डिपै बगा छ। सिसाहरू तपाईँको ग्यासै पसल, ए ग्यासै पसल तपाईँको बगा देखिन्छ।
सबै यो त यहीँको हो कि बाहिरबाट ल्यायो कि यिनीहरू है?
होइन, यो त सबै बाहिरबाट ल्याएको सर, यो उताबाट ल्याएको, बगाउँदै बगाउँदै ल्याएको। हेर्नु त यहाँ
हिजो त पैसा नै भेट्यो भन्थ्यो नि।
ऊ त्यहाँ ऊ झोला रहेछ, राउटर
पैसा पनि भेटेर कतिले। राउटर हेर्नु त, यी के के हो के के हो नि। ल यस्तो अवस्था छ, दयनीय अवस्था छ। उहाँहरू एकदम मेहनतका साथ पन्साउनु भएको छ।
के हो?
यो सबै यो त ह्यान्डिक्राफ्टको रहेछ। ह्यान्डिक्राफ्टको।
उहाँहरूको हो यो त। ए भाइहरू,
यो के काममा हो यो?
तपाईँहरूको हो, उहाँहरूको हो। उहाँहरूले काम गर्ने काम हो, उहाँहरूले काम गर्ने भने ए होइन,
यही काम हुन्छ।
बिग्रिहाल्यो यो काम छ?
काम लाग्छ होइन?
बिग्रिएको छैन, काम लागिहाल्छ, किन नलाग्नु।
काम लाग्छ यो।
यो सुकाएपछि त भइहाल्यो नि त।
सुकायो।
के रहेछ भन त?
यो बिचरा डग के
त्यही झोलामा हालेर छोडिदिएको, फेरि काम गर्ने।
मैले एउटा लगेँ ल, एउटा लग्छु ल। ल यो डग मलाई मन पर्यो, उहाँहरूले मलाई उहाँहरूको मेहनतको फल एउटा मलाई दिनुभयो, मैले लगेँ। के थियो नि त, पानी पुरै पसेको छ। ओहो, अन्त उहाँहरूको केही सामान झिक्न पाएन, अलि दुःख साथ उहाँहरू यसरी काम गरिरहनु भएको छ। सरकारले केही
निकालिराखेको छ।
आफ्नो सामान निकालिरहेको छ होइन?
यो सामान निकाल्दै बसिरहेको
म चाहिँ तपाईँ यहाँ बस्नुहुन्थ्यो?
यहीँ बस्ने।
तपाईँ यहाँ कुन हो तपाईँको एरिया?
यो त्यहाँ देखि लिएर सबै हो कि यो मान्छे मात्रै बाँकी भएको, बाँकी सबै
यहाँनिर भित्र चाहिँ के के छ अहिले?
यो तपाईँको?
गाई बाख्रा
गाईभरको सब गाई बाख्रा ह्यान्डिक्राफ्टको सामान हो।
एहे
ह्यान्डिक्राफ्ट।
यो यस्तै के
ए
यो फ्याक्ट्री रहेछ कस्तो
ए
त्यो झोला थिएन, कालो झोला त्यसमा छ।
छ, त्यहाँ त्यही हालिदिनु, त्यही त्यही हालिदिनु हो, बाँधेर राखिदिनु ल।
नफालिदिनु होला है, भित्र राखिदिनु बाँधेर। होइन, मैले सुकाइदिएको हो कि। पर्दैन, हाइटो गरेर सुकाउनु पर्छ।
उहाँहरूले सिकाउनु छ ल, त्यही हालिदिनु कालो झोलामै। यो चाहिँ यहीँबाट आयो थियो होइन? तपाईँकै होइन यो? उहाँको हो ल, उहाँकै त्यो निस्क्यो ल। यस्तो प्रकारको छ।
बाँधिदिनु ल राम्ररी।
बाँधिदिनु, मजाले बाँधिदिनु,
चाहियो बरु एउटा लैजानु।
बाँधिदिनु हो। हामीले मैले एउटा लगाएँ ल। ल एउटा डग चाहिँ मलाई मन पर्यो। के गर्ने अब, दुःखदायी छ कुरा छ। अब हामी के यो बाटो हुँदै जाउँ सर, ल है बिस्तारै जाउँ।
अगाडि जाउँ त अगाडि।
यो चाहिँ काटिएला है।
यहाँभित्र मान्छे त पुरै छैन होला फेरि यो घरमा।
यो घरमा त मान्छे त केही पनि भएन, मान्छे भागेन। भाइ यहाँ केही भयो मान्छेलाई? यता यहाँ हजुर कसैलाई के भन ल। धेरै राम्रो, धेरै राम्रो। सामान भयो भने बरु किनौँला होइन, पैसा कमाउला। ए सर तपाईँको वेट बढी छ है। ऊ यस्तो अवस्था छ हेर्नुहोस् यो घर।
यहाँबाट जान सकिन्छ त? यहाँबाट सही जाऊँ न।
तपाईँले तिमी कहाँबाट गएको?
म त अघि यहाँबाट सही गएको नि।
ओ सर यहाँबाट सकिन्न होला सर यार।
ऊ हेर्नु त, आधी घुँडा मुढै गाडिन्छ।
ल भन्नु त होइन, नभए माथि माथि सारेर गयो नि हुन्छ नि।
म त अघि यताबाट छिरेर गएको, यताबाट यताबाट ए खोला खोला जाऊँ न,
कताबाट? खोला खोला सकिन्छ त्यहाँबाट झर्न?
सकिन्छ होला।
ए भाइ हामी यहाँबाट जान सक्छौँ? यहाँ ए तल सकिन्छ कि?
यहाँबाट जान सकिन्छ? आउनु
यहाँबाट यसरी गएर यसरी माथि जाने। होइन ऊ त गयो
म बिहान गएको थिएँ कि होइन, यहाँ झर्ने बाटो छ कि छैन यहाँ मुनितिर?
कहाँ?
आउनु।
यहाँबाट झरौँ न, यहाँबाट यताबाट यता। ल हामी यताबाट झरौँ है त। ओहो ल त कति, बाफ्रे बा। ओ ट्याङ्क, ओए ट्याङ्कर हेर्नु त, यो ट्याङ्कर यहाँ ल्याए, बाफ्रे बाफ्रे।
कस्तो चाहिँ पावर आएको रहेछ त यार।
कहाँबाट ल्याएको है यो?
यो ट्याङ्कर हेर्नु त यहाँ, यो ट्याङ्करवाला आएको छैन होला है।
खै कसको ट्याङ्कर हो यो?
ल है ट्याङ्कर यो जसको हो तपाईँहरू तुरुन्त आउनु पर्यो, यो आफ्नो सामान लग्नु होला। ल ल बहिनी जानु, के ल्यायो? तेलहरू, तेल दसैँमा राखेको होला है तेल है, के गर्ने? ल तेरिका, यस्तो पीडा त कसैलाई नपरोस् त हो। अब परिसक्यो है। भैँसी बिचरा ल,
हेर्नु, भैँसी बाख्रा, त्यहाँ बाख्रा छन् दुइटा,
ओहो हेर्नु त,
बिजोग छ बिजोग यहाँ त।
यतिदेखि यी सानो भैँसीको पाडा रहेछ यार यो त। यहाँ हेर्नु त, यी पर्लक्क बिचरा,
लड्नु होला है भाइ। यो
यी बिचरा हेर्नु त यहाँ।
कहाँदेखि आउनुभयो?
हामी उहाँ लुगुबाट आउनुभएको, म चाहिँ भैँ नजिकैबाट। ल हेर्नु त यहाँ बिचरा सिङ पनि भाँचेछ हौ
अनि यत्रो सामान कसरी
कति सङ्घर्ष गर्यो होला किन?
बाँच्नको लागि है।
भाइ के गर्नु,
के गर्ने अब,
सामान चाहिँ अब यत्रो सामान हाम्रो थोरै त थिएन, यत्रो सामान कहाँ लगेर एकैचोटि राख्ने?
राख्ने
त्यही हो क्या,
अब के अरे कोठा पाउन पनि गाह्रो छ अहिले, अब यो बनाउन पनि गाह्रो छ।
गाह्रो छ अहिले,
हिजो छिरेको कि
गाह्रो छ।
यो हिजो
अस्ति हो यो चाहिँ?
यी हिजो राति
राति कति बजे?
हिजो राति 3 बजे, 3 बजे 12 बजे अलिअलि आएर 3 बजेबाट भागाभाग भयो मान्छे सबै
12 बजे अनि 3 बजेदेखि भाग्न थाल्यो मान्छे,
3 बजे त सट्टै आयो।
भाग। हजुर
सट्टै आयो।
अनि सबैजना तपाईँहरूले उठाउनु भयो।
यति यति
अनि के
सबै
उठायो उसले उसले उता पर उहाँ दिदीहरूको अफिस छ त्यहीँ
अरे कहाँ जानु, कता जानुभयो हजुरहरू?
उता उता
दिदीको अफिस?
बिचमा छ कि एउटा,
बिचमा नि एउटा छ, अनि त्यहाँ राखेको छौँ लगेर सबै, अनि
हजुर। ए उहाँहरूले अहिले अफिसबाटै केही खानेकुरा केही गरिरहनु भएको छ?
त्यहीँ खाने पकाउने उनी खाने त्यतै भए
गरिरहेछौँ अहिले।
बिचरा। अँ
अब
ल ल हजुर के गर्नु, ल ल अब यदि यहाँ उहाँहरूलाई सहायता गर्न चाहनुहुन्छ भने यो यहाँ तपाईँहरूले आउन सक्नुहुन्छ सिधै यो चोभारको चाहिँ यो मुखमा आएर उहाँहरूलाई तपाईँले सहायता सहयोग गर्न पनि सक्नुहुन्छ।
कहीँ मिल्छ भने यसो सहयोग नि पहल गरिदिनु होइन। अनि हजुर हजुर अनि हजुर
उहाँहरू सम्पूर्णले चाहिँ
हाम्रा करोडौँको सामान, त्यसमा करोडौँको
यो सहायताको
करोडौँको सामान त्यहाँ डुबेको हाम्रो
सामान थियो, अनि सबै गइसक्यो।
के के थियो त्यहाँ चाहिँ?
के के थियो दिदी हजुर?
डल गुडियाहरू टन्नै छ,
त्यही गुरिया टन्नै थियो,
ह्यान्डिक्राफ्ट है।
गुडिया
गुरिया बगाएर लग्यो सबै।
त्यो बगाएर लग्यो कि छ यहाँ?
आधी लग्यो, थोरै अलिअलि छ।
अब अलिअलि छ पोको, अनि के
ओहो, भनेपछि तपाईँलाई भनेपछि यहाँ क्षति दिदी हजुर कति भयो हजुरकोमा?
करोडौँ गयो।
बसेको।
होइन यो क्षति कति भयो होला, केही अन्दाज गर्न सकिन्छ होला?
ए एउटा
क्षति त अब साउको करोडौँ गयो, अब अरूको कति छ अरू।
करोडौँ गएको छ साहुको त, अनि यो काम गर्नेहरूको सब सबै
कामहरूको गयो। अनि यहाँ सुन्नु, यो काम गरी जो बस्नुहुन्छ उहाँको पैसा, मोबाइल, तपाईँको त्यो सुन चाँदी होला अलिअलि आफूले।
सब गयो। सुन चाँदी नि गयो। अनि एकजनाको त
ओहो
यही चारवटा टरले भेटाए सुन चाँदी भएको, अरू सबैको अब यहाँ पुर्रे भेटिन्छ कि नै थाहा छैन,
यता यिनीहरू मात्रै, यिनीहरूको त सबै यतापट्टिको गयो,
लग्यो कि छ थाहा छैन।
ओहो, भनेपछि तपाईँहरूले अब यहाँ चाहिँ अरूलाई निकाल्न आउन दिनु भएन, उनीहरूले फेरि लिन सक्छ हो?
यहाँदेखि सबै गयो। दिए छैन, तर आइरहेछन्
किनकि
बाहिरीलाई देखेन, हाम्रो
अनि दिएन। अनि
हो हो, किनभने
कम्पनीको मात्रै छिरेको यहाँ, बाहिरीलाई देखेन।
तर
तपाईँको अब एकदम
हजुर
अब सानो सानो सामान त भेटेन, त्यही ठुलो ठुलो ग्यास
इम्पोर्टेन्ट सामानहरू भएको कारणले।
बाहिरीलाई देखेन,
हो।
चुलो मात्रै हो भेट्ने, अनि अरू त केही भेटेन।
ए
अब ऊ डच्न छ, यस्तो कामै नलाग्ने छ।
दसना कुन चाहिँ ऊ हो त? अब के गर्ने त्यसलाई?
सबै काम अब फालिदिने भाइ, कामै
अब फाल्ने, अब के
अब सरकारले दिनु पर्यो डसना त, के गर्ने यार?
छैन के गर्नु।
त्यही त दिनु पर्ने,
एउटा खाट, एउटा डसना, सिरानी होइन, साधारण चाहिँ चामल एक बोरा एक महिनामा पुग्ने होइन, केही न केही बाँच्नको लागि मात्र सरकारले दिनुपर्ने थियो।
त्यो त गरिदिनु पर्यो। हो, बाँच्नको लागि हो दिनु पर्यो।
सरकार आएको छैन यहाँ कोही तपाईँहरूलाई सोध्नलाई।
कोही अहिलेसम्म आएको छैन हामीलाई,
यहाँ चाहिँ सेनाहरू आएको देखियो,
कोही नि पुगेको छैन हाम्रो यता।
के कसो छ
सेनाहरू उता माथि माथि आउनुभयो, यता चाहिँ आउनु भएको छैन।
उता माथि यता माथि माथि हिँडिरहेछ नि, यता यहाँ त आएको छैन।
भनेपछि तपाईँहरूलाई कसैले पनि अहिलेसम्म सहायता गरेको छैन, सोध्न पनि आएको छैन।
कसैलाई सोध्न नि आएको छैन, एक बोतल पानी नि दिएको छैन कोही हामीलाई।
ओहो, यस्तो बेला तपाईँहरू भोक भोकै काम गरिरहनुपर्छ भनेपछि सायद सोध्न आएर चाहिँ हामी होला तपाईँलाई पहिला के छ कसो छ।
भोकै छौँ अहिले हामी अहिले। पहिलोचोटि तपाईँहरू हो। अनि
ल तपाईँहरूको दुःख प्रति हामी एकदमै उ छौँ। यदि कति तपाईँ हामीले कसैले हेरेर यो चाहिँ सहायता गर्छन् भने यहाँ कति परिवार अहिले कति भन्नुभयो,
परिवार त हाम्रो कति अनि
जनसङ्ख्या कति छ?
20-25 परिवार जति बसेको थियो।
20-25 जना। अनि मा कम्ती पनि एउटा परिवारमा 4 जना, कसै 2 जना।
25 परिवार। चारजना, दुईजना, तिनजना, अनि कसैको 5जना थियो, यस्तै परिवार बसेको थियो सबै।
ल यदि तपाईँले सहायता गर्नुहुन्छ भने फेरि पनि हामी अनुरोध गर्छौँ। ल दिदी, हजुरको शुभ नाम के पर्यो?
रामकुमारी चौधरी।
रामकुमार चौधरी।
अनि
प्रायः यहाँ त तपाईँहरू चौधरी बस्नुहुन्छ है?
चौधरी मात्रै हाम्रो उतै कैलालीको हो सबै।
चौधरी, कैलालीहरूको, टिकापुरको कैलालीहरूको,
टिकापुर अनि धनगढीतिरको हामी।
धनगढीतिरको। यस तपाईँहरू एउटा कम्युनिटी बनाएर होइन, काठमाडौँमा मेहनतका साथ परिश्रमका साथ यही बुन्दै यो के अरे डलहरू गर्दै, अनि फेरि अब यो तपाईँहरूको प्लान थियो होला यो दसैँतिर जाने, को चाहिँ पैसा जम्मा गर्ने, अलिक बढी काम गर्ने होइन,
मेहनतको साथ गरिरहेको थियो। बुन्दै डल बुन्दै अनि गराइरहेको थियो। अहिले धेरैजनाको प्लान दसैँतिर जाने थियो। बढी काम गर्ने। अब ठ्याक्कै दसैँमा सामान दिनुपर्ने थियो, सामान नि सबै लग्यो हाम्रो। अब दिनै सकेन अनि पैसा कहाँबाट आउँछ, पैसै आउँदैन।
पैसा कहाँबाट आउँछ हो नि। ल दिदी, यस्तो गाह्रो अवस्था छ।
हो,
यी यो भाइहरूले के ल्यायो? ल यसलाई फाल्नु त पर्यो।
यसलाई फाल्नु पर्यो।
अब कहाँबाट फाल्ने? यहाँबाट फाल्ने त?
ए यहाँ चाहिँ
त्यहाँबाट फाल्नु
ओहो, फ्याल त्यसलाई बरु खोलामा फ्यालिदिए पनि हुन्छ। के अनि के गाडै पनि त
लाग्न नि गाह्रो छ,
लान नै गाह्रो छ। अब मान्छेले फेरि यो मरेको खाँदैन होइन, जिउँदै भएको भए चाहिँ बरु खान्थ्यो काटेर होइन।
खाँदैन। अनि
ल ल ल ल, यस्तो पीडादायक। अब यो चाहिँ समाउनु सर हो।
यो चाहिँ हजुरहरूले गरिदिनु पर्ने। यस अब
ल हामी यो चाहिँ हो उचाल्नु उचाल्नु।
अनि कति आफ्नो सामान त सबै गयो।
गएमा।
अब यही सामान भनेपछि त्यही काठ मात्रै ल्याएर
दिदी यो सक्यो, म पनि आउँ समाउन। ल साथीहरू सक्यो। ल अन्त बिचरा सानो एउटा
सानो
दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो। ल यसलाई उचाल्नु त, ल यहाँबाट तपाईँ उचाल्नु त, उचाल्नु है, पड्किँदैन। मुन्टो मुन्टो
मुन्टो त मरिसकेको, फर्केर के गर्नु?
अब के हुँदैन है बिचरा। मुन्टो बटार्यो भन्ने यार, मरेपछि त मुन्टो बटार्यो केही मतलब नहुने थियो यार। मैले त सोचेको थिएँ मुन्टो बटार्यो भने। ल दर्शकहरू, यस्तो पीडादायक अवस्था छ।
यहीँबाट पल्टाइयो।
यहाँबाट पल्टाइदिनु।
यहीँबाट पल्टाइदियो,
ल बिचरा छालै गइसकेको छ यार।
छालै गइसक्यो।
ओहो, अब यसलाई बिस्तारै तानेर उता लगेर, यो त फेरि कुहिन
बिचरा
जिउ त्यो कुहेर गनाउँछ, त्यो हिसाबले
थाल्छ, गनाउन थाल्छ फेरि।
जिउँदो भएदेखि कराएर उफ्रेर अहिले उल्का गरिदियो होला है।
निकाल्छ। हजुर,
हो बिचरा मरेपछि अन्त केही रहन्छ यार जिन्दगी।
सिङ सिङ सबै भाँचिसकेको छ त्यो।
त्यो बगाउँदै बगाउँदै ठोकिँदै ठोकिँदै सिङ।
दर्शकहरू, यो भैँसे बारीमा छौँ।
हजुर हेर्नुहोस् त, तपाईँले यो ठाउँमा सहायता पनि
मरेको पशु सफाइ नै हटाउनु पर्यो है, नत्र आफैलाई रोग लाग्छ यसले फेरि।
हो, काँटीहरू हुनसक्छ।
के गर्ने?
हेर्नुहोस् दर्शकहरू, बाफ्रे बा, हेर्न सक्नुहुन्छ। नानी काम गर्दैछौ? ल है ल, धेरै ल। अन्त उहाँहरूले काम गर्ने तपाईँले यही होइन, यसलाई अब गुच्छा बनाउने, यो बनाउने होइन, तपाईँहरूको काम यही थियो। काम पनि अब रोकियो, सरकारले हेर्नुपर्ने हो।
डाइपर रहेछ नयाँ नयाँ डाइपर।
डाइपर सानो बच्चाको लागि हो, जसको बच्चा कति बिचरा। यी यहाँ रहेछ नि कारखाना, यहाँ रहेछ है तपाईँहरूको। ल यो कारखाना रहेछ उहाँहरूको। अनि हेर्नुहोस् यस्तो यहाँ उहाँहरूको गोदाम रहेछ, सम्पूर्ण हिलो पानी बिगारेको छ यो।
डाइपर बाबा हेर्नु त, झोलामा हाल्नु, कान्छीको छोरालाई हुन्छ।
पर्दैन बिचरा, जसको हो उसलाई गरौँ त्यो।
कान्छी छोरालाई हुन्छ
ल दर्शकहरू, हामी यहाँ आइपुगेका छौँ। यो भिडियो अब पार्ट पार्ट हामी बनाउने छौँ। यहाँ हेर्नुहोस्, यस्तो दयनीय अवस्था छ। यहाँ टोयलेट रहेछ है, अघि नै मैले भिडियोमा पनि देखाइसकेको छु हजुरलाई।
मलाई डाइपर।
यहाँ हेर्नुहोस् त, यस्तो प्रकारको छ। पहिरो आएको कारणले पनि त्यहाँ केही समस्या आयो कि भन्ने हामीलाई लागिरहेको छ।
के भिस रहेछ।
अनि दर्शकहरू हेर्न सक्नुहुन्छ, सम्पूर्ण कुरा लगेको देखिन्छ। पीडै पीडा छ हेर्नुहोस् यहाँ ढोकाहरू कार्लाम कुरुम, यो केरा पनि हेर्न माथि रहेछ। यी बिस्तारै है बिस्तारै सर हजुर। यी हेर्नु यहाँ फलफुलहरू तपाईँकोहरू सम्पूर्ण कुराहरू चाहिँ यहाँ रहेको छ।
मात्रै हो, देखाउने मात्रै।
अवस्था छ। अब हामी यहाँबाट चाहिँ अर्को चाहिँ रिपोर्टिङको लागि हामी यस्तो छ अवस्था पुग्ने हामी यहाँबाट जानेछौँ। अब दर्शकहरू
ह्यान्डिक्राफ्ट हेर्नुहोस् त, कति राम्रो राम्रो बनाएको रहेछ, मेहनत गरेर कामै छैन हेर्नु त,
कति राम्रो राम्रो रहेछ सर। हो सम्पूर्ण लगभग। ल दर्शकहरू यहाँ हजुर हो नि सर यार, उहाँहरूको यो दसैँको भन्ने यही उ गरेर हाल्नु न, राख न।
मेहनत लागेको होला है बिचारी।
अनि यो प्रकारको छ है। त दर्शकहरू अब
दर्शकहरू
यो पार्ट 1 तपाईँहरूलाई देखायौँ। अब हामी अर्को चाहिँ नेक्स्ट भिडियो पनि हामी देखाउनेछौँ।
यो चाहिँ अरू
यस्तै छ, हेर्न सक्नुहुन्छ।